स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ म चाहिँ हजुरहरूलाई के देखाउन गइरहेको छु भने आज चाहिँ मेरो दिदी भद्रपुरबाट आउँदै हुनुहुन्छ। हजुरहरूले चाहिँ देखिरहेको नै हो, चिनिरहेको नै हो। एकदम उहाँ चाहिँ बेस्ट डान्सर पनि हो होइन। हजुरहरूले चाहिँ उहाँको डान्स पनि एकदमै हेरेर मन पराइदिनु भएको छ होइन। उहाँको नाम चाहिँ हो अन्जु दिदी। उहाँ चाहिँ मेरो दिदी हो, तर हेर्दा चाहिँ सानो देखिन्छ होइन मभन्दा। दिदी आएको मिठो मिठो त पकाउनु पऱ्यो नि होइन। अब के मिठो भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ मसँगै किचनमा आउनुपर्छ, अनि मात्रै थाहा हुन्छ। ल अब चाहिँ म अचार बनाउँदैछु होइन। यो चाहिँ हरियो केराउ अनि त्यसपछि काँक्रो आलुको अचार हो, टक्क पारेर मिठो। ल अब चाहिँ फिपाहरू आइस्यो। Welcome, welcome, hello hello, स्वागत छ मेरो च्यानलमा।
फिपी टूको भ्लग्समा पनि welcome.
ल स्वागत छ है। गर्मी छ त।
गर्मी छ हौ पुरा।
हजुर हस् हस्। अब हाम्रो दिदी बहिनीको चाहिँ भेट भइसकेको छ। अनि त्यसपछि चाहिँ हजुरहरूले त चिनिसकेको एकदम होइन, किन नचिनु, त्यत्रो डान्स गरेको के त अनि अस्ति।
कहाँ याद हुँदैन।
या किन नहुनु, अन्जु दिदी भनेर थाहा छ। निरु आमा त याद छ भने तँलाई याद हुँदैन।
निरु आमा धेरै आउनुहुन्छ नि त।
उहाँको पनि च्यानल छ गाइज होइन। अनि के अरे तेरो च्यानलको नाम? अन्जु भ्लग रे
जे होइन, NANZ।
म त्यो त म राखिदिएँ। अनि हजुरहरूलाई चाहिँ म राखिदिन्छु होइन डिस्क्रिप्सनमा चाहिँ उसको पनि छ, हजुरहरूले चाहिँ गएर हेरिदिनु होला अनि साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब चाहिँ यहाँ चाहिँ बुढाले चाहिँ यहाँ खसीको मासु आज एकदम स्पेसल होइन। अब मेरो दिदी आएको अनि त्यही भएर चाहिँ यहाँनिर खसीको मासु बनाउन लागिसकेको छ, मिठो मिठो होइन। चाहिँ करेली, तिते करेली रेडी भइसकेको छ। यहाँ छ सलाद अनि यहाँ छ कालो दाल। मैले रेडी गरिसकेको छु। उहाँ धेरै चिज नबना भनेकी चाहिँ, तर त्यही पनि त अब यो त यति त रेगुलर त हामी पनि खाइ नै हाल्छौँ होइन। ल अब चाहिँ मेरो खाना रेडी भइसकेको छ। यहाँ छ आलु काँक्रोको अचार, खसीको मासु, यो चाहिँ स्पेसल फिबाले बनाइस्या। अनि यहाँ छ बारीको लट्टे अनि कालो दाल, अनि यहाँ छ आलु र करेला, अनि यहाँ दुईजनालाई दही, अनि त्यसपछि चाहिँ यहाँनिर सालेड। ल अब चाहिँ मेरो खाना पनि रेडी भइसकेको छ होइन। अब चाहिँ ढिला भइसक्यो, फेरि तल बुहारीले पनि बोलाएको छ नि त अन्जुलाई, अनि दिउँसो खाजा खानलाई चाहिँ यतै आउनु है भनेर भनेको छ। अब चाहिँ हामीले चाहिँ खाना खानुपर्ने हुन्छ होइन। हजुरहरूले पनि खानुभएको छैन भने चाहिँ हामीसँगै इन्जोय गर्नु होला। ल अब चाहिँ हामीले चाहिँ खाना खान सुरु गरिसक्यौँ।
खाना फेरि हाम्रो ज्वाइँ साहबले बनाउनु भएको यति मिठो छ।
मिठो लाग्यो? ल मिठो लाग्यो अरे खाना होइन।
मिठो छ, एकदम मिठो छ।
त्यो खानु है माछा हिजो हामीले खाएको
खाँदैछु।
केही त बनाएको छैन।
यहाँ पिस हेर्छ है।
हिजो
करेला, गेनाडीको साग, खसीको मासु, दाल, केरो आलु काँक्राको अचार, त्यसपछि माछा, अनि यत्रो भेराइटी। बाफ्रे, खान सकिन्छ कि सकिँदैन?
बिस्तारो खाने नि। दाल दिएको त।
के गर्दै होसिन्छ आन्टी भन्दै थिएँ।
ए छोरीले?
ए आन्टी वा
आन्टी भ्याइन भ्याइछ
पकाउँदै होसिन्छ भने।
के छ हालखबर बाबुको उसको?
ठिकै छ।
बाबु चाहिँ कहाँ आउँछ दिदी?
अलि क्यालिफोर्निया।
क्यालिफोर्निया।
अहिले उसकै ठुलो बाको छोरीकोमा
ए
मिठो भएछ।
अब यति खाएपछि झपक्क निन्द्रा लाग्छ त।
झपक्क भइदिने नि, झपक्क भइदिने अनि जाने।
अनि कहाँ जाने भन्दा बुढाबुढी भ्लग्समा।
अनि त्यसपछि चाहिँ बाँकी चाहिँ बुढाबुढी भ्लग्समा।
हाम्रो चाहिँ गन्थन सुन्दै खानु होला हजुरहरू पनि होइन, यस्तै हो गन्थन आज चाहिँ।
गन्थन माछा चाहिँ दामी बनाउनु भएछ ज्वाइँले, टेस्टी छ हौ माछा।
है।
तिमीहरूकोतिर पनि खाने त यही गेनारी त होला नि उता अहिले होइन?
गेनारी पनि पाउँछ। मलाई त गेनारी एकदम मनपर्छ हौ।
हाम्रोमा चाहिँ लट्टे भन्छौँ होइन यहाँ चाहिँ।
यस्तो लट्टे भनेको पहाडतिर भन्छ, गेनारी भनेको तराईतिर भन्छ।
अँ।
अनि अर्को हुन्छ एउटा कटैया भन्ने।
ए हो, त्यो त सुनेको छुइनँ।
यस्तै हुन्छ कि सानो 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 हुन्छ, काँडा हुन्छ क्या बिच बिचमा, त्यो प्रायः पाउँदैन, कस्तो मिठो हुन्छ त्यो पनि।
लाम्चो लाम्चो पात हुन्छ। ए ए ए कटैया अरे?
कटैया भन्छ।
ए, म पहिलोचोटि सुनेको।
अनि सानो सानो काँडा हुन्छ हौ, कस्तो टेस्टी हुन्छ त्यो। र सागमा मनपर्ने मन नपर्ने भनेको रायोको साग म कहिले खाँदिनँ।
मन पर्दैन? ए।
अनि ऊ फर्सीको मुन्टाहरू मनपर्छ कि मन पर्दैन?
फर्सीको मुन्टा र यो लट्टेको साग मिसाएर खाँदा कस्तो मिठो हुन्छ। मैले अस्ति बनाएको थिएँ।
फर्सीको मुन्टामा भिन्डी पनि मिसाउँदो रहेछ।
अँ, भिन्डी पनि मिठो हुन्छ। अनि अर्को हुन्छ एउटा लाफाको साग, त्यो पनि मिठो हुन्छ।
अँ।
अनि पटुवा, पटुवाको साग खाछेस्?
गाह्रो छैन पकाउन?
चिप्लो हुन्छ। अनि निग्रो,
निउरो त मिठो हुन्छ।
निग्रो पनि मिठो लाग्छ। अनि अरू के छ त सागमा? अरू त्यस्तो छैन साग।
गाउँतिर त होला नि के के सागहरू।
बेथु, बेथु पनि मिठो।
बेथु त जाडो महिनामा पाउँछ। बेथु पनि मिठो लाग्छ मलाई त। माछा खान त्यो ऊ ड्राई तँलाई राखिदिएको।
ए खाँदैछु, कति खानु, यत्रो ल्याएको छ, बाफ्रे बाफ्रे, के खाइसक्नु यत्रो।
खानु नि।
माछा चाहिँ टेस्टी बनाउनु भएछ हौ ज्वाइँले।
ल गाइस, हजुरहरूलाई चाहिँ हाम्रो गनगन सुनेर चाहिँ झर्को लागिसक्यो होला होइन, किनभने हामीले चाहिँ रेगुलर अब गनगन हुन्छ नि, गफहरू अब पहिला पहिलाको कुराहरू गरिराखेको छौँ। हजुरहरूलाई चाहिँ झर्को पनि लागिसक्यो होला होइन। यहाँ कोसेली बोकेर हामी चाहिँ कहाँ जाँदैछौँ
कहाँ जाँदैछौँ?
हजुरहरूले चाहिँ स्किप नगरिकन हेरिदिनु होला। यस्तो तातो घाममा होइन, यता
छाता बोकेर
छाता बोकेर यस्तो मसुरहरू हामी दुईजना
मसुरहरू हिँड्दैछौँ, मासु भात टन्न खाएर।
गर्मी खाएर पचाउन हिँडेको हामी चाहिँ होइन। अब कहाँ जान्छौँ भन्ने कुरा चाहिँ हजुरहरूले एकछिनपछि थाहा पाइहाल्नुहुन्छ हामी कहाँ जान्छ। अन्दाजी त लगाइसक्नु भयो होला कहाँ जाँदैछौँ भनेर होइन।
अन्दाज लागिहाल्छ नि, मैले गरेको अझ लाग्छ।
अनि एउटा सामान पनि किन्नु थियो होइन हाम्रो। अब भाटभटेनीतिर हामी जाँदैछौँ, अब के के किन्छौँ थाहा छैन, हेरौँ। तर कस्तो शीतल है एकदमै।
भाटपट्टिसम्म त पुगिन्छ, पुगिँदैन होला।
होइन, भेटेन भने त पुग्नु परिहाल्यो नि।
अँ, पुग्नु पर्यो।
भेटेन भने त पुगिन्छ, नत्र भने चाहिँ अब कहाँ कहाँ जान्छौँ भन्ने कुरा चाहिँ हजुरहरूलाई हामी देखाइहाल्छौँ। चाहिँ माइती आइसकेको छु, भाइ पनि बाहिर गएर रहेछ, स्थिति चाहिँ अहिले आउँदैछ।
हो, टोक्लास् नि फेरि डर पो लाग्छ मलाई त।
टोक्दैन, यसले टोक्ने जानेको छैन। अन्जु दिदीको छेउमा गएको, अन्जु फिफीको छेउमा गएको अरे कोको।
आमा हेर्न यहाँ मेरो छेउमा बसेको हो कोको।
नयाँ मान्छेको छेउमा जान्छ उहाँ।
ए हो, टोकिदियो भने छैन, डर लाग्छ मलाई।
सुमसुमा न, टोक्दैन यसले, टोक्दैन।
आइज आइज,
अब यसो पल्टिन्छ के।
छुट
ओ कम्फर्टेबल भएको के।
यसरी चिलाउनु तिमीलाई, यसरी चिलाउनु, यसरी चिलाउनु कुकुले।
आमै
कस्तो भुत्ला धेरै भएछ हौ यसको है।
कोको, कोको त बाफ्रे, अन्जुलाई देखेर त के हो
कुकु
मन पर्यो अन्जु फिफी। आमै कोकोलाई के गर्यो अन्जुले?
फिफीले के गर्यो? हेर दङ्ग परेको हाम्रो कोको। ओ हेर त्यहाँ, नि त साना।
के गर्छ हौ यो?
के गरेको? हेर दङ्ग परेको। को आयो छ, को आयो? दिदी खै दिदी? ल अब चाहिँ हामीसँग चाहिँ यहाँनिर कटर छ, यस्तो मिठो छ, पाकेको पाकेको छ, यामी छ।
गरेको कि त्यस्तो माया गरेर जागिर अलिकति हेर भने अनि
यहाँनिर दावेदारहरू चाहिँ बसिरहेको छ। ए त पनि खाने होइन? तँलाई पनि मनपर्छ होइन?
मन पर्दैन।
ला स्तुतिलाई मन पर्दैन अरे, ब्याड लक हेर।
जस्तो छ अब।
ल स्तुतिलाई मन पर्दैन अरे, अब के गर्नु?
मेरो त बेस्ट हो।
ल ल खाइहाल त, कस्तो छ भन्न नि।
बिरामी खाइस् त?
गेडा छ कि गेडा गेडा खै किन
अह छैन, तल राखेको छु,
किन हङ्गेडा पनि खाइसिन्थ्यो?
जुठो हाल्छौ भनेर।
होइन, मतलब त्यो अहिले त खाने होइन।
अँ जुठो हाल्छौ कि भनेर नि मैले, मिठो हुँदैन नि त।
खाने खान अबि कस्तो मिठो छ।
अँ ल ल अब चाहिँ हाम्रो चाहिँ यहाँनिर डिनर रेडी भयो।
कस्तो त्यो हाल्थ्यो त त्यो चना
चना खाँदैन अरे, चिकन हाल्दैन।
चिकन।
यहाँनिर चाहिँ यो मेरो नेपाली किचनको चाहिँ चिकन हो, मेरो नेपाली किचनले बनाएको चिकन हो यो। अनि यहाँ छ चिउरा चना।
ल भयो।
के भाइ चाहिँ चिउरा खाँदैन, त्यही भएर चाहिँ भाइले नछेक्न, भाइले चाहिँ चिउरा खाँदैन, त्यही भएर चाहिँ भुटी माम छ भाइको।
भन्नु पर्यो नि त, नभनी कसरी थाहा पाउनु?
जागिर गरेको कति वर्षसम्म देखिको मा छुटेको छ, 7 वर्ष बराबरको उपदान दिन्थ्यो क्या।
ल अब चाहिँ सबैजना यहाँनिर धमाधम खाँदैछन्। यहाँ चाहिँ हामी डिनर खाँदैछौँ।
अनि के मऱ्यो हत्तै गर्नु त होइन सरकारी गाडी।
यहाँ चाहिँ
त्यस्तो पनि हुन्छ र पेन्सन नदिने, नदिने।
दाजु। ल अब चाहिँ अन्जु जान लागिसक्यो, पख एकछिन। ल फेरि फेरि आउनु।
ल बाई बाई।
ल बाई, चाँडै आउनु।
ल मिलान आउनु ल है।
अँ ल त, ल ल ल ल बाई बाई बाई, ल बाई।
ल बाई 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 भन्ने। ल बाई।
आमा मामा घाम। ल गाइस, अब चाहिँ हामी पनि घर जान लागेछौँ। हिजो राति चाहिँ ढिला भयो, सुत्दा ओर्दा 1-2 भयो, अनि भिडियो खिच्न पाइनँ। त्यसैले चाहिँ आज चाहिँ केही ल्याएको थिएन। फेरि फिफाको नि औषधिहरू खानुपर्ने थियो, त्यही भएर अब चाहिँ हामी घर जान लागेको छौँ। आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। बाई।